नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दोस्रो चरणसम्मको स्थानीय तहको निर्वाचन सम्पन्न भइकन निर्वाचनको परिणाम पनि आइसकेको छ। तेस्रो चरणको निर्वाचनको तीव्र तयारी छ र प्रमुख राजनीतिक दलहरू सबै तेस्रो चरणको निर्वाचन र 2 नम्बर प्रदेशमा केन्द्रित भएर अघि बढिरहेका छन्। पहिलो चरणको निर्वाचन, दोस्रो चरणको निर्वाचनमा भएका गल्ती कमजोरीहरूलाई र केही केही असमझदारीहरूलाई पनि हटाउँदै मेट्दै तेस्रो चरणको निर्वाचनबाट आफ्नो पकड बलियो राख्ने त्यो प्रतिबद्धताका साथ अघि बढेका छन्। यो तेस्रो चरणको सन्दर्भमा राजनीतिक दलहरूले गरेको तयारी अनि यही बेलामा प्रदेशको निर्वाचन र सङ्घ अर्थात् केन्द्रको निर्वाचनको चर्चा पनि चुलिएर आएको छ। प्रधानमन्त्रीले बारम्बार छलफल गरेका छन् र उनले निर्वाचन आयोगसँगको छलफलमा दुवै चुनाव एकैपटक गर्दा कसो हुन्छ भनेर परामर्श गरेका खबरहरू पनि आइरहेका छन्। यसमा राजनीतिक दलहरूले आफ्नो आफ्नो ढङ्गबाट प्रतिक्रियाहरू दिइरहेका छन्। मूलत प्रमुख तीन दलको एउटै खालको प्रतिक्रिया देखिएको छ, दुवै चुनाव एकैचोटि गर्दा पनि फरक पर्दैन भनेर। निर्वाचन आयोग स्वयंले यसमा अलिकति आनाकानी गरिरहेको छ। एक थरी मानिसहरू चाहिँ त्यो प्रदेश र सङ्घको निर्वाचन पनि होला र भनेर अहिले पनि शङ्का व्यक्त गरिरहेका छन् र मधेस केन्द्रित दलहरू अहिले पनि अप्ठ्यारोमा परिरहेका छन्। यो अहिलेको हाम्रो राजनीतिक अवस्था हो। यो राजनीतिक अवस्थामा सरकारमा रहेको सत्तारूढ घटक एउटा महत्त्वपूर्ण दल नेकपा माओवादी केन्द्र पनि समीक्षाको चरणमा छ र उसले तेस्रो चरणको निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नको लागि हरदम कोसिस गरिरहेको र त्यसलाई आफ्नो पक्षमा पार्नुपर्छ भनिरहेको छ। तर चर्चा चाहिँ भरतपुरको कारणले ऊ अहिले केन्द्रमा रहिरहेको छ। खासमा नेकपा माओवादी केन्द्र यति बेला के सोचिरहेको छ र उसले के ठानिरहेको छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता सांसद हुनुहुन्छ रामनारायण बिडारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
भरतपुरको कारणले चाहिँ खुब चर्चामा छ तपाईँहरूको दल।
वास्तवमा चर्चा दुई किसिमले, एउटा त हामीले त्यहाँ भरतपुरमा चुनाव जित्यौँ, महानगरमा, नेपालकै एउटा राम्रो महानगर मध्येको महानगरमा माओवादी पहिलोपल्ट स्थानीय चुनाव लडे। योभन्दा अगाडि कहिले लडेका थिएन स्थानीय चुनाव।
हो,
पहिलोपल्ट चुनाव लडेकोमा मेयर जस्तो चाहिँ नि एउटा महत्त्वपूर्ण पदमा चाहिँ नि जित्नुभयो, त्यो पनि महिला होइन।
महिला, त्यो पनि महिला, महिला
अब दुवैजना महिला भए त्यहाँ फेरि मेयर उपमेयर दुवै।
मेयर उपमेयर दुवै महिला भए,
त्यस भएको हुनाले एउटा चर्चा यो हाम्रो स्वाभाविक रूपले हाम्रो वृत्तमा संसारभरि नै यो अचम्मको भयो, माओवादीले चाहिँ नि यसरी जित्यो भन्ने।
जित्यो भनेर चर्चा भयो।
अर्को नेगेटिभ रूपको चर्चा पनि छ, अब अलिअलि त्यहाँ विवाद भयो।
नेगेटिभ रूपको चर्चाको तपाईँले भनिरहँदाखेरि चाहिँ एउटा प्रसङ्ग ठ्याक्क सम्झेर तपाईँलाई भनिहालौँ भनेर, लोकतन्त्रको हार भयो भनेर एमाले टिप्पणी गरेछ।
एमालेको टिप्पणी त यो व्यवस्था साँच्चीकै भन्ने हो भने यो व्यवस्था एमालेको हो कि माओवादीको हो? अहिले चलिरहेको व्यवस्था एमाले त त्यही व्यवस्थामा खाई पल्केर यही व्यवस्था राख्छु भने होइन र, 47 सालकै व्यवस्था, त्यसको निम्ति जनयुद्ध भए होइन र। त्यस कारणले लोकतन्त्रको वास्तविक हिमायती अहिले लोकतन्त्र हो भने माओवादीको हो, 47 सालतिरको कुरा हो भने एमालेको होला। त्यस कारणले लोकतन्त्रको रक्षार्थ काम गर्ने पार्टी त अहिले माओवादी हो। त्यस कारणले एप्रोप्रिएट ठाउँमा एप्रोप्रिएट मान्छे जित्यो भन्नु पर्यो।
हार लोकतन्त्रको हार भयो भन्दाखेरि चाहिँ तपाईँले अहिले भने जस्तो हामीले ल्याएको लोकतन्त्र तपाईँले जुन भन्दै हुनुहुन्छ नि हार भयो भन्दाखेरि त्यसकै हार भएछ एमालेको भाषामा त।
होइन, लोकतन्त्रको हार भनेको उसले यो अहिलेको चलिरहेको व्यवस्थालाई एमाले लोकतन्त्र भन्दै भन्दैन। क्वेसन यो लोकतन्त्र हो भने यसमा माओवादीको स्मेल आउँछ, एमालेको स्मेल आउँदैन यो व्यवस्थामा।
त्यो चुनावमा नि एउटा कुरा अहिले पनि के भन्छन् भने नि, खास गरी त्यो देवी गेवाली र रेणु दाहालको सन्दर्भ लिएर चाहिँ मत चाहिँ नि रेणुले पाइन्, मन चाहिँ देवी गेवाली पाए भनेर अहिले पनि खुब चर्चा छ नि है।
होइन, त्यो चाहिँ चर्चामा फेरि त्यो स्वाभाविक हुन्छ, किनभने 200-250 मत चाहिँ नि फरक भएर कोही मान्छे जित्छ अथवा एक मतले कोही मान्छे जित्छ भने जनताले उनलाई पनि मन पराएका हुन् नि, देवीजीलाई पनि मन पराएको हो।
हो, मन परायो।
हामीले प्रणाली के अपनायौँ भने निकटतम भोट आए पनि, एक भोट बढ्ता आए पनि वा बराबर भए पनि गोला प्रथा हालेर भए पनि जिताउने हामीले प्रणाली बनायौँ।
हो,
त्यो प्रणाली अनुसार 203 मतले देवी गेवालीजी पराजित हुनुभयो भनेपछि हाराहारीको भोट हो नि त्यो। त्यसकारण उहाँको जनताको मनमा उहाँ छैन भन्न त मिलेन।
मनमा उहाँले जित्नुभयो,
मनमा त जनताको मनमा उहाँ पनि जनता भने कति त, अब उहाँले पाएको जति भोटको उहाँको जनताको मनमा हुने हुनुभयो, अब रेणुजीले पाएको जतिमा रेणुको मन हुने भयो। त्यसकारण दुवैलाई हामीले सम्मान गर्नुपर्छ।
दुवैलाई मतको त सम्मान गर्नु पर्यो होइन, झनै झनै बराबरी हाराहारीको मत पाए, तर त्यो मत चाहिँ धाँधली पूर्ण ढङ्गबाट सत्ताको दुरुपयोग गरेर तपाईँहरूले जित्नुभयो र त्यसमा काङ्ग्रेसले भरमग्दुर टेको लगायो।
हो,
अनि फेरि फोटो पनि के देखियो भने माओवादी र काङ्ग्रेसको झन्डै पनि जोडिएर चाहिँ त्यहाँ विजय जुलुसमा लिएर हिँड्या पनि देखियो।
त्यो त स्वाभाविक हो नि। माओवादी र काङ्ग्रेस यसपालिको निर्वाचनमा धेरै ठाउँमा सहकार्य भयो, धेरै ठाउँ, जसमध्ये तपाईँले थाहा नगरमा, हेटौँडा नगरमा पनि हो नि, देशभरि नै भयो नि, एकाध ठाउँ बाहेक। त्यो किन हुनु जरुरी थियो भन्दा त शान्ति प्रक्रियाको एउटा पक्ष गिरिजा प्रसाद, अर्को पक्ष प्रचण्ड, शान्ति प्रक्रियाबाटै सुरु भयो नि यो काङ्ग्रेससँग।
आज होइन।
त्यस कारणले त्यहाँ चाहिँ नि झन्डा संयुक्त देखिनु, विजय जुलुस हुनु, यो अब धाँधलीको कुरा जुन छ, एमाले आधिकारिक धाँधली भयो भन्न सक्छ जस्तो मलाई लाग्दैन, होइन। आधिकारिक अब व्यक्तिले, कुनै नेताले त भन्नु होला, आधिकारिक धाँधली कसरी भन्नुहुन्छ? उहाँको प्रतिनिधि बसेका छन्, अरू बसेका छन्, सारा चाहिँ पर्यवेक्षक छन्, सब छन्। एउटा कुरा के हो भने दोहोऱ्याएर मत गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा उहाँहरूलाई झोक चलायो। त्यो दोहोऱ्याएर मत गर्नुपर्ने कुरा चाहिँ प्रिन्सिपल थियो कि त्यसको एउटा, किनभने त्यो 91 कि 90 कति भोट थियो नि बदर गऱ्यो, त्यो भोट मेयर उपमेयरको मात्र थिएन, त्यो भोट त त्यहाँको वडा सदस्यको पनि थियो, त्यो भोट त त्यहाँको वडा अध्यक्षको पनि थियो। त त्यसो भएको हुनाले ती 90 भोट बदर गर्ने राइट कसैलाई हुँदैन,
उहाँहरूको पारा चढे चाहिँ त्यो मतपत्र च्यातिएपछि नि, अनि मतपत्र च्यातियो त्यसपछि चाहिँ फटाफट जहाँ छ त्यसलाई बदर मानेर बाँकी गनौँ भन्ने थियो।
त्यसो गर्न पाइन्न नि, प्रिन्सिपलले पाइँदैन। यहाँभन्दा अगाडि नेपालले कहिले गरे पनि छैन त्यस्तो भएको खण्डमा। हाम्रो कानुन पनि हामीले एमाले सहित बसेर बनाएको कानुन होइन र त्यो निर्वाचन सम्बन्धी होइन। हामीले त्यहाँ प्रष्ट लेख्यौँ त, यदि कसैले मतपत्र चाहिँ गडबड गरिदियो, मतगणना स्थल कब्जा गरिदियो, मतपत्रहरू चाहिँ ड्यामेज गरिदियो भने पुनर्निर्वाचन गरिनेछ भनेर त एमाले शुद्धले सही ठोकेर बनाएको कानुन हो नि। कानुन हामीले बनायौँ, तैपनि एमालेको र हाम्रो कुरा मिलेन। नमिले चाहिँ अन्तिम फाइनल गर्ने निकाय त सुप्रिम कोर्ट थियो, दियो।
उसले फाइनल भर्डिक्ट दियो। त्यो मतपत्र नच्यातिए भए चाहिँ रेणुजीले जित्दैन थिएन होला होइन?
त्यस्तो मलाई पत्यार लाग्दैन। किन हो, तपाईँ बाहिर त 700 भोट एनाउन्स भएको थियो, घोषणा भएको थियो, भित्र गनिने त भोट गनिनै गएको थिए, के अरे चाहिँ कम हुँदै हुँदै गएको थियो, लगभग लगभग 300-400मा पुगिसकेको थियो डिफ्रेन्ट।
700 भोटको चाहिँ फरक थियो नि।
अब त्यहाँ सिँगै 79 नम्बर वडा नि गन्न बाँकी छ, 20 नम्बर वडा नि गन्न बाँकी छ। त्यस कारणले भोट यति थोरैले जित्ने रहेछ, जसले जित्या भयो नि, जसले जित्यो नि थोरै भोटले जित्ने रहेछ नि। त्यसो भएको हुनाले रेणुजीले त्यो मतगणना गरेको भए पनि रेणुजीले जित्नुहुन्थ्यो भन्ने लाग्छ मलाई है। तैपनि अब त्यो त हाइपोथेटिक कुरा भयो है।
हाइपोथेटिकल कुरा भयो होइन, म त अन्तर चाहिँ घटिराखेको थियो।
त्यस कारणले मेरो विचारमा रेणु अन्तर घटिराखेको थियो, जुन कुरा यसपालिको चुनावले पनि देखियो। नत्र हिजो भोट हाल्ने मान्छेले अहिले नहाल्न पनि सक्छ नि।
फेरि भोटिङ गर्दाखेरि चाहिँ नि हुन्छ नि, सत्ताको त दुरुपयोग हुन्छ नि त। फेरि
के दुरुपयोग हुन्छ र सत्तामा बसेर दुरुपयोग हुने भए एमाले फर्स्ट पोजिसनमा आउँथ्यो त त्यसलाई हराएर हामी 3 नम्बर पारिदिइहाल्थ्यौँ नि। त्यो नहुने कुरा। के देशभरि फर्स्ट पोजिसनमा एमाले आयो, काठमाडौँमा त्यहाँनिर हराउनु पायो हुन्थ्यो नि त एमालेलाई सत्ता दुरुपयोग गरेर। त्यो होइन, मान्छेले हारेसी आक्रोशमा भन्ने कुरा, रिस उठेर भन्ने कुरा हो। वास्तवमा त्यहाँ फेयर चुनाव भएको छ।
झोक चलेपछि चाहिँ धाँधली भयो भन्दो रहेछ त्यसमा।
सबभन्दा सजिलो थियो। अझ जस्तो हिजो
अस्तिनाको चुनावमा तपाईँहरूले पनि भन्नुभएको थियो नि होइन,
हो हामीले भन्यौँ कमिटी नै गठन भयो, यस त्यो पनि कयौँ त्यसमा अलिअलि तथ्य थिए, त्यो तथ्य अब तपाईँहरूलाई अहिले व्याख्या गरिरहने कुरा भएन।
त्यो पनि झोकै चलेर भने हो।
कमिटी नै बन्यो, त्यसले चाहिँ प्रतिवेदन नै तयार गर्दैछ। त्यसो भए हुनाले
यो चाहिँ भयो भरतपुरको, यो निकै चर्चामा रह्यो हुनाले तपाईँसँग यो कुरा गरेको। अहिले अर्को चर्चामा के आयो भन्दाखेरि यो यसपछि तेस्रो चरणको चुनाव अब चाहिँ त्यति धेरै बहसमा नरहेकन तेस्रो चरणभन्दा पछाडि प्रदेशको र सङ्घको चुनावको आइरहेको छ। प्रधानमन्त्रीजीले पटक पटक छलफल गरेको सुन्यौँ हामीले निर्वाचन आयोगसँग, दुवै चुनाव एकैचोटि गर्दा कसो होला भनेर। दुवै चुनाव एकैचोटि गर्दा कसो होला?
त्यो राम्रै हुन्छ भन्ने छ हाम्रो पनि, तर गर्नलाई अलिकति मेहनत गर्नु पर्यो, तदारुकताका साथ गर्नु पर्यो।
कस्तो नि?
अहिले पनि प्रदेश सभा सम्बन्धी ऐन, प्रदेश सभा निर्वाचन सम्बन्धी ऐन विधेयक भनौँ र प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयक दुईटा अहिले पनि सदनमा विचाराधीन छ, पास भएको छैन। त्यस्तै अहिले राष्ट्रिय सभा पनि गर्नु पर्यो, फेरि राष्ट्रिय सभाको मतभार सम्बन्धी विधेयक सरकारले अहिलेसम्म मस्यौदै गरेको छैन। त्यसो भएको हुनाले दिन रात खटेर यो ऐनहरू कम्प्लिट गर्नु पर्यो। सदन पनि त्यो चाहिँ नि 1 बजी बस्ने 5 बजी छोड्ने गर्नु भएन, राति 10 बजीसम्म 12 बजीसम्म भएर नि चलाएर सदनले चाहिँ नि त्यो काम गरिदिनु पर्यो। त्यसो हो भने र निर्वाचन दुईटा चुनाव एकैचोटि गर्ने हो भने निर्वाचन आयोगलाई के के चाहिन्छ, स्रोत साधन, त्यो सब उपलब्ध गराइदिनु पर्यो।
उसले भन्यो कि दुवै चुनाव गराउन सकिन्छ तर विद्युतीय भोटिङ मेसिन चाहिन्छ भनेर भन्यो।
त्यो भन्यो भने त के ठुलो कुरो भयो, हामी सहमति गऱ्यौँ विद्युतीय भोटिङ मेसिन किन्न पर्ने हो कि भाडामा लिनुपर्ने हो कि केही दिनलाई ल्याउनु पर्ने हो कि, त्यो त सरकारले व्यवस्थापन गर्ला नि, निर्वाचन आयोगले गर्ला। त्यसकारण त्यसो गरेर भए पनि निर्वाचन चाहिँ सम्पन्न गरेको राम्रो।
त्यो अलग अलग गर्दाखेरि र एकैचोटि गर्दाखेरिमा चाहिँ कुन उपयुक्त लाग्छ तपाईँलाई?
अब अलग अलग गरी समय कम भयो, अहिले मान्छे महिनै पछि भोट हाल्ने जानुपर्ने भयो कि, अब कामै भोट हाल्ने।
कामै भोट हाल्ने।
अब अस्ति हेर्नुहोस् वैशाखदेखि, यो वर्षको वैशाखदेखि अब चाहिँ नि माघ 7 भन्दा यतासम्म सधैँ चाहिँ नि भोटै भोटको कुरा मात्रै हुने भयो, चुनावै चुनावको मात्रै कुरा हुने भयो। त्यसो भए हुनाले त्योभन्दा सजिलो त्यो हुन्छ कि भनेर छलफल गरे हो। भएन भने दुई चरणमा चुनाव, दुईवटा फरक फरक चुनाव नै हुनसक्छ।
अहिले सरकारले जुन यो छलफलमा ल्यायो नि यो विषय, यो त छलफलको विषय नै हो, टुङ्गै पुगेको विषय त होइन। यो छलफलमा ल्याएको चाहिँ कहिलेकाहीँ त बौद्धिक विलास पनि हुन्छ नि त, विषय दिउँ न बाहिर पनि चर्चा परिचर्चा गर्नको लागि भनेर हो कि वास्तवमा एकै पटकमा दुईटै चुनाव गर्नको लागि हो, के लाग्छ तपाईँलाई?
कोसिस चाहिँ गर्नको लागि हो। सम्भव छ कि छैन भन्ने कुरा मैले अघि कानुनका कुरा भने होइन। त्यहाँ पनि अहिले पनि नो भोट भन्ने राख्ने कि नराख्ने भन्ने विवाद छ। विभिन्न दललाई र उम्मेदवारलाई पत्याइन मैले भनेर भोट हाल्नु पर्ने अहिले सिस्टम संसारमा डेभलप भएको छ नि।
छ।
कुनै पनि दललाई भोट हाल्दिनँ, कुनै पनि उम्मेदवारलाई भोट हाल्दिनँ भन्ने कुरा र त्यो चाहिँ के गर्ने, हाम्रो सर्वोच्च अदालतले अलिकति भर्डिक्ट दिएको छ त्यसमा पहिले एउटा मुद्दामा।
हो,
अब त्यसो भएपछि एउटा त्यो विषय पनि गम्भीरै छ, त्यो गर्ने कि नगर्ने। अर्को रिकल सम्बन्धी प्रत्याह्वान सम्बन्धी व्यवस्था गर्ने कि नगर्ने। जनप्रतिनिधिलाई 5 वर्ष चुनेर पठायो, 5 वर्ष राम्रो काम गरेर उल्टो काम गर्यो, गलत काम गर्यो भने त्यहाँका मतदाताले प्रत्याह्वान गर्न सक्ने, रिकल गर्न सक्ने व्यवस्था गर्ने कि नगर्ने।
फिर्ता हो, फिर्ता हो।
गोला प्रथाको कुरा गर्ने कि कायम राख्ने कि नराख्ने। ए भाग यत्रो चाहिँ चुनावमा
त्यो तपाईँले भनेको रिकलको व्यवस्था राख्यो भने त साराका सारा फिर्ता हुन्छन् होला है।
साराका सारा हुँदैन, कयौँ देशमा छ त्यो प्र्याक्टिसमा।
होइन, हामी कहाँ त कामै गर्दैनौँ नि, सब फिर्ता बोलाउनु पर्ने हुन्छ नि।
फिर्ता बोलाउनु त गाह्रो छ नि, त्यसको त्यो क्राइटेरिया हुन्छन्, प्रावधान सजिलो राख्न हुँदैन।
अलिक सजिलो प्रावधान राख्नु पर्यो, यहाँ त फिर्ता बोलाउनु।
तीका मतदाता 25% मात्रै प्रस्ताव राख्न पाइन्छ, त्यसपछि बहुमत, 2/3 बहुमत इत्यादिले पास गर्नुपर्ने हुन्छ इत्यादि, त्यसको एउटा प्रोसेस छ, प्रोसिड्युरल छ।
यो चाहिँ नि बहसमा छ अहिले,
अर्को एउटा छ गोला प्रथाबाट जित्ने कि नजित्ने। यो गोला प्रथाले बडो गाह्रो पनि अहिले एउटा अन्याय भयो भन्ने भयो, तर अब निर्वाचन आयोग भन्छ यो गोला प्रथा भनेर त एक भोटबाट त आयो नि त जित्ने, हामीले सिस्टम बनायौँ, त्यो गोला प्रथालाई एक भोट मानेनौँ हामीले भन्ने उसको तर्क छ।
त्यो त अन्याय नै हो नि।
हाम्रो तर्क के छ भने अल्फाबेटिकल्ली वर्णानुक्रम अनुसार आधा आधा काम गरिदिउँ भन्ने छ।
आधा आधा काम।
यी सबै कुराहरू बाहेक एउटा महत्त्वपूर्ण कुरा अहिले ठुलो इस्यु छ, त्यो के हो भने गाउँपालिका महासङ्घ बनाउने, जिल्ला समन्वय समिति महासङ्घ बनाउने, नगरपालिका महासङ्घ बनाउने भनेर केही सांसदहरू त्यसमा लाग्नु भएको छ। अब हाम्रो कुरा चाहिँ त्यसमा चाहिँ के छ भने केही सांसदहरूको कुरा के छ भने अहिले त महासङ्घ त हिजो केन्द्रीय एकात्मक राज्य व्यवस्था थियो, अब हामी आफै सङ्घीयतामा छौँ।
अहिले त हामी चाहिँ सङ्घ छौँ।
अब 744वटा सङ्घ तहहरूको सङ्घ भनेको त प्रदेश हो, प्रदेश 7वटाको सङ्घ भनेको त नेपाल हो सङ्घ, त्यसकारण त सङ्घीय कानुन, सङ्घीय संसद भने। अब अर्को महासङ्घ चाहिँदैन। अब कहाँ सरकार हो फेरि, तपाईँको स्थानीय तह त सरकार हो, सरकार आफै एनजिओमा दर्ता भएर महासङ्घ चलाउने, अनि ऊ चाहिँ एनजिओ जस्तो बनेर त हिँड्ने। अनि यो सङ्घीयताको विरोधी कुरा नि हो, किनभने महासङ्घ भएपछि त महासङ्घको निर्णय सबै सदस्यले मान्नु पर्यो। महासङ्घ भने केन्द्रमा हुन्छ, उसले भने सबैले मान्ने भएपछि त यो त केन्द्रीयता भयो नि, कहाँको सङ्घीयता भयो भन्ने कुरा छ।
यो पनि बहसमा छ, यो पनि बहसमा।
यो पनि भयङ्कर ठुलो बहसमा छ।
अर्को पनि बहसमा छ, निर्वाचन आयोगले प्रस्ताव गरिराखेको छ यो कम्तीमा पनि मिति निर्धारण गर्ने कुरा त हामीलाई देऊ न भनेको छ नि।
त उहाँहरूको त्यो माग छ। अहिले चाहिँ अब प्रस्ताव के छ भन्दा निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले मिति तोक्ने भनेको छ। अब कयौँ देशहरूमा निर्वाचन आयोगले पनि तोक्छ, तर हाम्रो देशमा आजसम्म नेपाल सरकारले तोक्ने गरेका रहेछ। अहिले पनि त्यही प्रस्ताव आएको छ। मिति तोक्दा निर्वाचन आयोगलाई मात्र दिँदा कहिलेकाहीँ राजनीतिक सहमति नजुटेर भद्रगोल हुन सक्ने अवस्था हुन्छ। त्यस कारणले यो पटकलाई चाहिँ निर्वाचन आयोगलाई नि सजिलो हुने गर्नको निम्ति हामीले एउटा संशोधन हालेका छौँ। त्यो संशोधन चाहिँ नि मेरै नामबाट पनि छ। त्यसमा के छ भने 2 महिना अगाडि पदावधि सकिनु 2 महिना अगाडि निर्वाचन गर्ने, जस्तो 5 वर्ष जहिले सिद्धिन्छ नि त्यसको 2 महिना पहिला निर्वाचन गर्ने।
त्योभन्दा 2 महिना पहिला ए मिति नै तोक्नु परेन,
अनि त निर्वाचन आयोगले भने नि गर्नु परेन, नेपाल सरकारले मिति तोक्न नि परेन,
पास हुन्छ त त्यो।
त्यो कुरो राखिया छ। अब त्यो छलफलमा छ। अर्को पनि व्यवस्था गरेका छ,
यहाँ चाहिँ फेरि हाम्रो सरकारले मिति घोषणा गर्ने भनेको चाहिँ त्यो राजनीतिक सन्तुलन हेर्ने अनि आफ्नो पार्टीको आदि इत्यादि हेरेर अनि बल्ल चुनावको मिति घोषणा गर्ने फेरि एउटा कुनियत पनि छ नि हाम्रो।
त्यसमा बदनियत छ, बदनियत नभए भने होइन, कहिले को सरकारमा आउँछ को कहिले सरकारमा आउँछ। अर्को पनि त्यसमा विकल्प दिएको छ, चुनावको मिति ठ्याक्कै महिना तोकिदिने, चैत्र महिना भनौँ न, पदावधि सकिएको सालको चैत्र महिनामा चुनाव गरिनेछ भनेर तोक्दै पनि भयो। त्यसपछि निर्वाचन आयोगले पनि ढुक्क भयो, यता पनि ढुक्क भयो। ती विकल्पहरूमध्ये कुनै एउटा
त्यसमा अर्को एउटा नि छ, जस्तो चुनावी सरकारको नेतृत्व मैले नै गर्न पाए हुन्थ्यो भनेर बडा चाहिँ 6 महिना अगाडिदेखि नै चाहिँ दौरा सुरुवाल टोपी लाउने चलन पनि छ नि।
त्यो चाहिँ हो, तर त्यो चाहिँ मलाई अब अहिले त एमाले बुझ्नुपर्ने हो नि, सत्तामा आफू नभए पनि चुनाव त जित्दो रहेछ त होइन। सत्तामा बसेर पनि चुनाव हारियो भन्ने कुरो काङ्ग्रेसले बेहोरेको छ पहिला पहिला पनि, यो पटक मात्रै होइन, होइन। त्यस कारण सत्तामा बसेर उत्पातै गर्ने चाहिँ होइन। प्रतिपक्षी वा सत्ताभन्दा बाहिरको मान्छे प्रतिपक्षी दल कमजोर भयो भने अलिअलि म्यानिपुलेट गर्छ, जस्तो कर्मचारी गर्छ, प्रहरी गर्ला, सेक्युरिटी गर्ला होइन, इत्यादि गर्न सक्ला। तर जनताको भोट ढ्वाङमा हाल्ने कुरा कि त एउटा प्लानिङको धाँधली हुन सक्नु पर्यो, त्यसमा चाहिँ प्रतिपक्षी फेरि कमजोर हुनु पर्यो, अर्को पक्ष कमजोर हुनु पर्यो। त्यस कारणले अहिले
नत्र चुनावी सरकार चाहिँ अन्तरिम बनाइदिनु पनि सकिन्थ्यो।
त्यो पनि सकिन्छ, चुनावी सरकार चाहिँ अन्तरिम बनाउने। अब यो चाहिँ संविधानमा लेख्नु पर्थ्यो, संविधानमा लेखाएको छैन त्यो। संविधानमा नलेखी अब ऐनमा सरकारको बारे बोल्न मिल्दैन।
अब यो चाहिँ भयो चुनावको प्रक्रियाको बारेमा विभिन्न विषयहरू भयो। अब यसमा अर्को एउटा पार्टी जोडिएको मधेसी पार्टीहरू छन् होइन। तेस्रो चरणको चुनावमा चाहिँ संशोधन गरेपछि जाने कि नगरिकन जाने अथवा नजाने भन्ने कुरामा उनीहरू चाहिँ बडा बहस गरिराखेका छन्। तपाईँहरूसँगको अलायन्सले उनीहरूसँग 3 मुद्दे सम्झौता गरेको छ, त्यसले संशोधन गराउँछु भनेको छ, चुनावमा ल्याउँछु भनेर तपाईँहरूले प्रत्याभूति गर्नुभएको छ। अब कसरी ल्याउनुहुन्छ?
अब यो चाहिँ मधेस केन्द्रित दलले पनि बुझ्नुपर्ने हो। आजकल राजपा नाउँ राखेका छन् होइन, उनीहरूले पनि बुझ्नुपर्ने के भने 2/3 नभइकन संविधान संशोधन हुँदैन, यो सबैले जानेको कुरा।
हो।
2/3 अहिलेको सत्तारूढ दलसँग छैन, सत्तारूढ सरकारसँग छैन, सत्तामा भएको सरकारको पार्टीसँग छैन। अब नभएपछि उसले प्रयास गर्ने हो, प्रयास गर्ने क्रममा उनीहरूले एउटा कुरा मान्नु पर्यो। प्रयास गरेर असफल भयो भने उनीहरू चुनावमा जाने प्रतिबद्धता व्यक्त गर्नु पर्यो। सफल भए राम्रो हो, हाम्रो प्रयास हुन्छ। जस्तो अहिले राप्रपाको कारणले गर्दा योभन्दा अगाडि भएन, अहिले राप्रपा पनि दुई फ्याक भयो फेरि होइन, दुई फ्याक भएपछि अब एकातिर 19 जना छन् र एकातिर 20 जना कतिजना होलान् उनीहरूको। अब त्यसमा पनि कति कति मान्छेले अब कमल थापा पहिला के भन्नुहुन्थ्यो, म चाहिँ संविधान संशोधनलाई समर्थन गर्छु भन्नुहुन्थ्यो।
अहिले त सरकारबाटै अब सरकारलाई दिएको समर्थन नै फिर्ता लिनुभयो उहाँले।
हो, त्यो सरकारलाई दिएको समर्थन फिर्ता लिनु र संविधान संशोधनको कुरालाई समर्थन गर्नु फरक विषय हो।
तर अब सकिन्छ, तर अब सरकारसँगै त्यस्तरी रिस उठिसकेपछि सरकारले ल्याएको प्रस्तावलाई के को समर्थन?
सरकारमा नबसिकन पनि गर्न सकिने भयो नि। सरकारले ल्याएको मात्रै होइन, यो त मधेसका जनताको कुरा पनि छ त्यहाँ। के राप्रपा मधेसमा छैन?
यो त देशहितमा छ कि छैन भन्ने कुरा पनि त उहाँले अहिलेदेखि होइन 2 वर्षदेखि भनिराख्नु भएको छ।
होइन, देश हितमा छ भन्ने कुरा त कमल थापाबाट त देश अहित भन्ने छैन। यो प्रश्न उठाउने एमाले हो, एमाले देश अहितमा छ भनेर भन्ने राइट्स उहाँहरूलाई छैन। मैले पहिला पनि तपाईँहरूसँग अथवा विभिन्न मिडियामा भने यो प्रस्तावमा प्रस्तावक म संविधान सभाको मस्यौदा समितिमा थिएँ। यो विषय अहिले जे मधेसी दलहरूको आग्रहमा सरकारले पेश गरेको छ नि संशोधन, त्यो संशोधन प्रस्तावको प्रस्तावकै खड्गप्रसाद ओली हो त्यो संविधान सभामा।
संशोधन प्रस्ताव
त्यो बेलामा हाम्रो माओवादीले चाहिँ बरु नमानेको, त्यसरी रोकियो।
अहिले तपाईँहरूले मान्नुभयो।
अब अहिले हामीले केही सिप लाएन, अब मधेसका नेताहरूको नि कुरा बुझाउनु पर्यो, त्यहाँका जनताको पनि कुरा सुन्नु पर्यो, देशलाई एकताबद्ध बनाउनु पर्यो, एकताबद्ध चाहिँ राष्ट्रियता प्रयोग गर्नु के अरे प्रदर्शन गर्नु पर्यो भन्ने अर्थमा हामीले मान्यौँ।
अस्ति चाहिँ केपी ओलीजीको भनाइ एउटा महत्त्वपूर्ण भनाइ आएको थियो नि, यो चाहिँ तपाईँहरूलाई खास गरी नेकपा माओवादी केन्द्रलाई त उहाँले टार्गेट गर्नुभयो भने, तर यो एलायन्सलाई टार्गेट गर्नुभयो र काङ्ग्रेस, मूलत काङ्ग्रेसको कारणले चाहिँ मधेसी दललाई चुनावभन्दा बाहिर राखिया छ भनेर तपाईँहरूको एलायन्समाथि नै उहाँले हान्नुभयो नि।
त त्यो त तपाईँहरू सबैले जानेको कुरा हो। मधेस केन्द्रित दलहरूले प्रस्ताव गर्नुभयो संविधान संशोधनको, यो प्रस्ताव सरकारले ओके गर्यो, स्वीकृत गर्यो, सदनमा पेश भयो। अब भोटिङ गरौँ भनेर भन्दा करिब एक महिनासम्म कसले चाहिँ यो चाहिँ सदन अवरोध गर्यो, चल्न नदिए? काङ्ग्रेसले कि एमाले? एमाले गर्यो। यो छलफलै हुन दिन्न भने बल्ल बल्ल अनेक गरिसकेपछि छलफलसम्म हुन दिन्छु भने, छलफलदेखि अब यो पास गर्ने दिन आयो भने म रोक्छु भने, फेरि यो सदन अवरुद्ध गर्छु भने। त्यस कारणले उहाँहरूले बाई प्र्याक्टिस व्यवहारमा आफूले गर्नुभयो। अब अरूलाई दोष लगाएर के फाइदा भयो र? ओली जस्तो चाहिँ नि नेताले त्यसो गर्नु उचित हुन्न।
तर चाहिँ त्यहाँनिर पनि तपाईँहरूले पनि छलछाम त तपाईँहरूको पनि रहेछ। किन रहेछ भने तीन बुँदे सम्झौता प्रचण्ड नेतृत्वको सरकारले पनि गर्यो। अहिले देउवा नेतृत्वको सरकार भनेको यही एलायन्स भनौँ न, व्यक्तिको नाम पनि के लिइराख्नु, यही एलायन्सले दुई दुईचोटि दुई दुईवटा पक्षसँग सम्झौता गर्यो। अहिले आएर तपाईँहरू के भन्नुहुन्छ भने हामीसँग कहाँ छ र दुई तिहाई संशोधन गर्ने प्रयास न गर्ने हो, त्यो सम्झौता गर्ने बेलामा चाहिँ तपाईँहरूलाई यो हेक्का भएन?
होइन, हामीले सम्झौता गर्ने भनेर भनेकै हो नि, संविधान संशोधनको प्रस्ताव सदनमा पेश गर्ने र सो प्रस्ताव पारित गराउनको निम्ति पहल गर्ने। संविधान संशोधन ग्यारेन्टी गर्छु कहाँ भने हुन्छ? त्यो कसले भन्छ? त्यो त बेइमानी सम्झौता हुन्छ नि, त्यो त दुवै थरीले जान्नुपर्ने कुरा हो नि। मैले यसो भने जस्तो हुन्छ त्यो। सूर्य चाहिँ नि आजको मितिबाट तपाईँलाई म पास गरेर दिएँ प्रकाशजीलाई भनेर मैले कार्य गर्दैछु हुन्छ त्यो?
हुँदैन।
हो, हाइपोथेटिक कुरामा एग्रिमेन्ट हुँदैन नि, त्यो त ल जुरिस्प्रुडेन्सको प्रिन्सिपल हो त्यो।
तपाईँहरूले पहल गर्ने भनेर मात्रै सम्झौता गर्नुभयो
त्यो प्रयास गर्ने, पासै गराउन कोसिस गर्ने, हर कुरा गर्ने। त्यही भएर त हेर्नुहोस् त यत्र के अरे मन्त्री बनाइयो होइन, वान म्यान पार्टीलाई मन्त्री बनाएको छ, अब विभिन्न थरीलाई मन्त्री बनाएको छ, अहिले पनि 4-5 सिट चाहिँ मन्त्रीको खाली राखिराखेको छ।
हो।
यी सम्पूर्ण गरेका त मन्त्री दिएर हुन्छ कि, सिद्धान्तले कुरा गरेर हुन्छ कि, एलायन्समा संलग्न गराएर हुन्छ कि भनेर कोसिस गरे हो।
यो सबै कोसिसको पछाडिको कारण चाहिँ दुई तिहाई पुर्याउन नै हो।
हो, दुई तिहाई पुर्याउनु, दुई तिहाई पुग्यो।
नजिक नजिक छ नि होइन, 388 समथिङ चाहिँ मत प्राप्त गरेको नि यो सरकार।
अब हेर्नुहोस् अब यो राप्रपामा भर पर्ने हो क्या। अब अहिले चाहिँ नि राप्रपाको चाहिँ नि पहिला कमल थापाजीले हुन्छ भनेको बेलामा त्यो दिन भोटिङ हुने कुरा भएको थियो, त्यो दिन भोट हाल्न भनेर गएको हो हामीहरू सबै, एकदम वेब जारी थियो। अचानक सदन स्थगित भयो। पछि बुझ्दा के रहेछ भन्दा 10जना माननीय गायब हुनु पऱ्यो राप्रपाका। ती 10जना मान्य नहुन साथ त नपुग्ने भयो। त्यस्तै अहिले पनि 2-3 जना 4-5 जना नपुग्ला, कति पुग्दैन भन्ने कुरो नि ठेगान भएन नि। त्यस कारणले भोटिङ गर्ने कुरामा मधेस केन्द्रित दल पनि राजपा पनि सहमत हुनु पर्यो, एमाले पनि सहमत हुनु पर्यो। मैले पहिला पनि भने एमाले पनि पास हो भने
अब यसको मतलब चाहिँ भोटिङ अब संशोधनको पक्षमा मत दिनुभयो भने राप्रपाले सरकार पनि पाउने भयो होइन?
ऊ चाह्यो भने सबैले त अब उहाँहरू दुइटा भयो, कुन चाहिँ राप्रपाले दिने भन्ने कुरा हो फेरि यहाँ समस्या।
अस्ति पनि एक राउन्ड धोका पायो नि साथीहरूले।
अहिले पनि अब दुईवटा राप्रपा छन्, अब दुइटैले मत नदिई मत पुग्दैन, दुइटैले मत दिँदा उनीहरूले अब मन्त्रीको चाहिँ नि भाग लाएर एक एकवटा लिन्छु भन्यो भने होला, त्यो पनि गर्छन्। त्यो प्रधानमन्त्रीले प्रचण्ड ज्यूसँग चाहिँ कुराकानी यस विषयमा लामो भइराखेको बुझिन्छ।
अब त्यो तर संशोधनको पक्षमा मत त हाल्नु पर्यो, शर्त त त्यो हो, नहाल्ने हो भने त अब।
पर्यो त्यो त शर्त। नहाल्ने हो भने त के फाइदा भयो र? अहिले त हाम्रो राष्ट्रिय एकता सुदृढ पार्नको निम्ति 2 नम्बर क्षेत्रमा कसैको विरोध नभइकन चुनाव गर्नको निम्ति नगएको यो काम गरिया हो।
अस्ति मित्रता दिवसको दिनमा, फ्रेन्डसिप डे भनेको त्यही दिनमा चाहिँ काङ्ग्रेसको समर्थनमा भरतपुरमा रेणु दाहाल विजयी हुनुभयो।
त्यो राम्रै सङ्केत भएछ।
राम्रै सङ्केत भयो होइन? झन्डा पनि तपाईँहरूको जोडिएको देखेँ मैले, फोटोमा देखेँ झन्डा पनि। अब यो मित्रता चाहिँ पशुपति शमशेर र कमल थापाको जस्तै हुन्छ कि अलि लामै जान्छ तपाईँहरूको?
यो साँच्चीकै भन्नुपर्दा काङ्ग्रेस र हाम्रो माओवादी केन्द्रको दृष्टिकोण, सिद्धान्त, रणनीति है केही पनि मिल्दैन।
बिल्कुल मिल्दैन।
मिल्दैन। त्यस कारणले यो सधैँ रहन्छ भन्ने कुरो होइन। नेपालको यो सङ्क्रमणकालीन अवस्था छ नि, 3टा चुनाव गराएर 5वटा चुनाव भनौँ, राष्ट्रपति उपराष्ट्रपतिको चुनावसम्म, राष्ट्रिय सभाको चुनाव समेत गराएर यसलाई चाहिँ नि स्थायी सरकार अथवा निर्वाचित सरकार आएर निर्वाचित चाहिँ नि व्यवस्थापिका सङ्घीय संसद बनेर यसलाई चाहिँ राम्रोसँग चाहिँ नेपालको चाहिँ नि शासन व्यवस्था चल्न थालुन्जेलसम्म राख्नु उपयुक्त हुन्छ।
चुनावसम्म भन्ने कुरा होइन अहिलेलाई।
अब सङ्क्रमणकालीन अवस्था टुङ्ग्ने हुने बेला
अस्ति चाहिँ मैले सुन्दै थिएँ हाम्रो एमालेको सचिवले भनेको कि मङ्सिरमा त हाम्रो नेतृत्वमा सरकार बन्छ भनेर तपाईँहरूतिर हेरेर भने हो कि जस्तो लाग्यो क्या।
होइन। अब त्यो राजनीतिक कुरा हो, अब त्यो म भविष्यवाणी गर्दिनँ, त्यो तत्काल भरे बेलुका नि हुनसक्छ। तर सिद्धान्त चाहिँ के हो भने कङ्ग्रेससँग अहिले यसरी एलायन्स टुट्ने, समीकरण टुट्ने अवस्था मैले देखाएको छैन र उहाँहरूसँग सधैँ जोडिन्छ भन्ने पनि होइन, मैले भनिहालेँ। अहिले तुरन्त छुट्छ भन्ने कुरो पनि होइन।
तर यो कसिलो छ।
तर काङ्ग्रेस र एमालेमा के फरक छ र सिद्धान्तमा? झन्डा मात्रै फरक हो। कुरा अझ काङ्ग्रेसभन्दा पनि अझ रिजिड छ एमाले डेमोक्रेसीमा। डेमोक्रेसीको कुरा गर्ने हो भने, लोकतन्त्रको या जनतन्त्रको कुरा गर्ने हो भने काङ्ग्रेसभन्दा पर छ नि एमाले। त्यस कारणले त्यतिबाटै हुन्छ भन्ने त होइन। तर एमालेसँग मिलेर फेरि के पनि हुँदैन भन्ने होइन। राजनीतिमा अब कमल थापासँग मिल्न पर्यो, जोसँग त्यत्रो लडाइँ गरेर आएको होइन।
अहिले यो 2 नम्बर प्रदेशमा चाहिँ एमाले ओपन एउटा ठाउँ राखेको छ नि, काङ्ग्रेससँग चाहिँ हाम्रो एलायन्स हुँदैन, बाँकी सबैसँग हुनसक्छ भनेर तपाईँहरू कति सकारात्मक नि?
अब हाम्रो त त्यहाँ एमालेसँग एलायन्स होला जस्तो मलाई लाग्दैन, हो भने त त्यो क्षेत्रमा म काम गर्दिनँ, 2 नम्बर क्षेत्रमा म सङ्गठनात्मक काम गर्दिनँ। मेरो विचारमा त्यहाँ राजापासँगै हुन्छ, उनीहरू चुनाव लड्छन्,
लड्छन्, संशोधन नभए पनि लड्छन्।
अब बाध्यता छ उनीहरू, के गर्ने, त्यसको उपाय छैन। अब कोही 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 नलड्नु होला, त्यहाँ त राजपा भनेर धेरै थरी छन्, धेरै थरी मिसिएर राजपा भएको छ नि। त्यसमा जोसँग मिल्न सकिन्छ त्योसँग मिलिन्छ, कङ्ग्रेससँग मिलिन्छ होइन। अब अर्को एउटा चाहिँ हामी पार्टीभित्र एउटा बहस चलेको छ, साह्रै चाहिँ नि प्रतिक्रियावादीहरूसँग चाहिँ नमिल्ने हो पो हो कि, चुनावमा मिल्दा त्यसले नोक्सान घाटा पो पुर्यायो कि, त्यो चाहिँ राम्रो भएन कि, जो सङ्घीयता विरोधी छ, जो चाहिँ नि गणतन्त्रको विरोधी छ भने त्यसो कसरी चाहिँ नि चुनाव लड्नु, त्यो त लाज मर्ने कुरा हो, नैतिकताको कुरा हो। यो सङ्घीय गणतन्त्र हो नि देश, हुन त त्यसलाई व्याख्या अर्को तरिकाले गर्न सकिन्छ।
फेरि अर्को पनि मत रहेछ नि तपाईँहरू कहाँ चाहिँ, कम्ती पनि मिल्दा नि वर्ग मिल्नेसँग त मिल्नु हुन्न, पटक्कै अहिले तपाईँले भने जस्तो कति पनि नमिल्ने काङ्ग्रेससँग किन मिल्ने भन्ने पनि।
होइन, वर्ग त हाम्रो एमालेसँग नि मिल्दैन। एमालेको अहिले त्यो वर्ग छैन, अहिले एमाले वर्ग परिवर्तन भइसक्यो, उसले आफ्नो वर्ग फेर्यो। तर एमालेसँग नि मिल्न सकिन्छ, काङ्ग्रेससँग त मिलिराखेकै छौँ, राजपासँग पनि सकिने भयो। अब अरू चाहिँ नि त्यस्तो रिजिड जो छन् सङ्घीयता विरोधी भन्ने बुझ्नुहोस् न, र गणतन्त्र विरोधी, यिनीहरूसँग चाहिँ लगभग नमिल्दा राम्रो भन्ने मेरो नि व्यक्तिगत राय छ। पार्टी डिसिजनमा पुग्या त होइन, तर पार्टीमा त्यो यो मत वर्चस्व छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि सबैलाई नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।